त्यस अर्थमा सञ्चार माध्यममा आएका कुराहरू जबसम्म चाहिँ दलहरूले आफै बोल्दैनन्, हतार गरेर बोल्नु उपयुक्त हुँदैन भन्ने म ठान्दछु। त्यस अर्थमा अहिले कुनै हामी निष्कर्षमा पुगेका छैनौँ। निष्कर्षमा नपुगेको चिजलाई यस्तो हुँदैछ रे भन्ने कुराको खास अर्थ हुँदैन भन्ने म ठान्दछु। जहाँसम्म झापा 5को कुरा छ, केपी शर्मा ओली चुनाव जित्दै हुनुहुन्छ। चुनाव जित्दै भएको अवस्थामा पनि एक प्रकारले दलहरूको पोजिसन के हुन्छ भन्ने कुराको आधारमा व्यक्तिले कसले नेतृत्व गर्ने, कुन रूपमा गर्ने भन्ने कुरा त फेरि पार्टीकै विषय बन्दछ। त्यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एकल बहुमतको अवस्थामा प्रधानमन्त्रीको उम्मेदवार केपी शर्मा ओली नै हो, तर बहुमत आउन सकेन भने छलफलद्वारा सहमति जे हुन्छ त्यसका आधारमा टुङ्गो लाग्दछ। त्यस अर्थमा दाङले अवसर पाउँदाखेरि महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्दछ भन्ने जनताको जे अपेक्षा छ त्यसलाई पार्टीले पनि कदर गर्छ भन्ने म ठान्दछु।